त्यो चाहिँ स्याउको बिरुवा अरे।
कुन चाहिँ उयो? अँ रहेछ।
यो बिरुवा र त्यो बिरुवा चाहिँ सेम छ, त्यो पनि स्याउ नै हो जस्तो छ।
पछाडिपट्टिको सबै स्याउ रहेछ।
तर यहाँ त स्याउमा लगानी गर्नु त्यति त होइन,
अलि स्याउ त फल्छ नि।
हुँदैन। अब यसको लागि त 1800 मिटरभन्दा माथि हुनुपर्छ भन्छ।
हो, थरी थरीकै
हजुर, कति वर्ष पुरानो भयो होला यो मकैको?
त्यो धेरै वर्ष, धेरै वर्ष
हजुर, खै ल्याउनु एकपटक यस्तो
विकासी विकासी, तर लगाइरहेको धेरै। पहिला रामपुरे सामपुरे के के भन्थ्यो, के भन्थ्यो
त्यही रामपुरे नै हो यो। यहाँ त।
पहिला पहिलादेखि त अहिले त यो के लगाएको निक्लेको धेरै हो यो।
पहेँलो।
अनि तर यो उचाइको हिसाबले त रामपुरे लगाउनुभन्दा अग्लो ठाउँ हो यो। रामपुरे 1200 मिटरसम्म हो। अब यो त 1200 मिटरभन्दा बढी होला।
उचाइ
हो,
1200 भित्रमा हुने रामपुरे
राम्रो हुने, हुन त अरू पनि हुन्छ, तर चाहिँ फल्न त फल्छ नफल्ने होइन, तर
राम्रो हुने, तर
यो मकै हेर्दाखेरि त पहेँलो मकै चाहिँ पुरानै मकै जस्तो छ, लोकल मकै।
समय पुरानै मकै हो। तर यो लोकल मकै रामपुरे चाहिँ होइन, यो लोकल भइसक्यो।
यो लोकल भइसकेको जस्तो फेरि फेरि अब त्यो
क्रस हुँदा हुँदा लोकल भइसक्यो। होइन, कोही दाना यस्तो गोलो छ, कोही दाना यस्तो चेप्टो छ भनेपछि धेरै।
ए त्यो चाहिँ यस्तो त्यो गोलो जो गोलो छ नि, त्यो जो यसपालि मकै कम ऊ भयो, बिग्रियो हावाले, त्यो थोतो भयो।
हजुर हजुर हजुर। ए थोतो भएर गोलो भएको यो।
थोतो भएर गोलो, थोतो जतिको गोलो हुन्छ। त्यो अब जो भरि भराउँछ गेडा त्यसको चाहिँ चेप्टो हुन्छ।
त्यो चाहिँ
र त्यो जहाँ मैले थोता पनि छोडेको छ।
यो राम्रोसँग पाकेको पनि छैन,
बस्नु भाइ चकटी घरबाट
ए हुन्छ हुन्छ, पर्दैन पर्दैन।
पाकेकै छैन यो। राम्रोसँग छिपिएको रहन्छ मकै होइन त, कलिलै हो यो।
मकैले ढकिलो भएर यता बस्नु भाइ।
मकैहरू भित्र रहेछ, मकै छ।
मकै भित्र छ।
ए
के
यहाँ यहाँ फालिदिनु त यार, कसरी फाल्ने यसलाई? डर।
पानी पऱ्यो, यो पानी पऱ्यो, ऊबाट आउँछ, वस्तुबाट आउँछ, बाख्राबाट।
मजाले खाँदो रहेछ यार।
त्यसलाई पनि फोटो खिच्नु।
ल
उतातिर पनि होला।
ए अहिले नभनेको भए त मैले अझै थाहा पाएको।
त्यो थाहा पाइँदैन भने त अब थाहै हुँदैन त्यो।
मलाई त लुगै रातो भएछ नि त।
मलाई आज मेरो
मेरो चाहिँ हातमा सुरुमै छुयो होइन, चिसो भयो हिँड्दा हिँड्दै होइन, टिपेर।
के खरानी हालिदिनु।
पनि जान्छ अफिसमा।
अलि सक्ने सक्नेहरू बिहान गरे बेलुका आइदियो।
साउन, भदौ, असोज, ठ्याक्कै 22 महिनामा।
कोदोको बिरुवा टन्नै रहेछ त,
हजुर,
कोदोको दल राखेन।
अब भयो, भोलितिर रोप्नु मैले।
मान्छे घर त एकदमै बस्तीहरू त नजिक नजिक छ, मान्छेहरू खेतलाहरू हुन्छ होला नि त अरूमा परमा।
खेल्दा त हुन्छ।
त्यही त कति।
के हुँदैन त्यो पासको कुरा गर्नु पर्यो। हामी होटल व्यवसाय गरेर बसेको
होइन त्यो भनेर उसले कमसेकम उताबाट ल्याएको त गर्नु पऱ्यो नि,
परेन परेन
सर त राम्रो छ यार, फोटो त बवाल आएको चार्ज भएछ।
हजुर,
केही छुट्टी छैन सर तपाईँहरूको?
छुट्टै भए पनि कहाँ बस्छ उहीँ बस्ने होइन।
मेन हुन्छ होइन आफ्नै घरमा हो होइन।
आवश्यक पर्ने कुराहरूमा कागजपत्र छुट्यो कि भन्ने केही झिकेको छैन।
कागजपत्र कसले झिकेको छ?
हो, यसलाई सार्ने बेला भइरहेको।
अनि त्यसपछि अब अलिकति माथि यहाँ पनि अलिकति यति अग्लो बनाइदियो
हजुर हजुर, यतापट्टि भन्ने सुर छ सर।
है। अनि त्यसपछि यसलाई चाहिँ सर्लक्क छापो हालिदिने यो मललाई के, किन मल सिधै पानी पऱ्यो।
हजुर हजुर, मललाई पनि बाख्रा पनि भनेको बाख्रा खोर पनि यही माथि
यो माथि चाहिँ बाख्राको तल चाहिँ मल के होइन।
मल भन्ने हिसाबले बनाउला भनेको।
अनि त्यसको माथिपट्टि यो लहराहरू तरकारी पनि फल्यो, मल पनि राम्रोसँग पाक्यो।
हजुर हजुर हजुर, त्यही भन्ने सोचाइ छ। अलिअलि काठहरू।
अब त्यो चाहिँ गरिहाल्यो, त्यो चाहिँ गर्नु है फुर्सद मिलाएर।
हजुर हजुर
के सल्लाह दिनुभयो यहाँ?
अब यो जुन यो मल चाहिँ त्यत्तिकै गइराखेको छ होइन।
हजुर हजुर
अब यो मललाई चाहिँ गुणस्तरीय बनाउनको लागि यसलाई चाहिँ घाम पानीबाट जोगाउनुपर्छ होइन।
हजुर हजुर
भनेपछि अहिले त सिधै घाम परिरहेको, सिधै पानी परिरहेको, त्यसले गर्दाखेरि माथि चाहिँ छानो हालिदिने, अनि यो तरकारीको लहराहरू माथि चढाइदिने, तरकारी पनि खान पाइयो, मल पनि राम्रो भयो।
पहिला हजुर हजुर हजुर, त्यसो भना सोचाइ छ। यो बाख्राको यहाँ बनाउने मल तल, यो माथि बाख्रा बस्ने भनेको एक्लैले हुँदैन।
हो हो ल ल ल त्यो चाहिँ गर्नु।
त्यो त बाख्राहरू टन्नै रहेछ है।
अहिले छैन, 50-55वटा थियो बाख्रा, अहिले मासिएर 25वटा
अलि यो खोरहरू पनि व्यवस्थित नभएर हो।
खोर पनि बिहादी छैन, गर्ने जन पनि छैन।
यहाँ चाहिँ एकदम राम्रो हुन्छ, हजुरले चाहिँ त्यही गर्नु। यहाँ चाहिँ माथिबाट बाख्रा खोर, तल मल, मल पनि राम्रो हुने भयो, बाख्राले पनि राम्रो हुने भयो।
त्यही सोचाइ छ सर। हजुर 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 हजुर, त्यही भनाइ आँटेको हिउँदोमा छ अब खेतीको सिजन।
बिस्तारै हो।
हजुर,
अब अहिले के कोदोहरू लगाइसक्नुभयो?
अनि छैन छैन सर, मकै पाएकै छैन।
अब कोदो अब त्यही मकै निकालेर कोदो रोप्ने हो कि मकै भित्रै?
हजुर, होइन, अब मकै निकालेर भदौ 15-22मा रोपिन्छ,
त्यो भदौको कति? ए अनि के यो कागतीहरू हो फलेको छ?
कागती बिरुवा हुन्छ। अलिअलि सब कलिलो छ, अमिलो पस्या छैन छैन,
ए पाकेको चाहिँ छैन है, नत्र दुई चारवटा लानुहुन्थ्यो।
महाजोरीको प्रोत्साहन मोड्दाखेरि यता
यो पाकेको छैन,
त्यो कागती ल्याइदिनु भने भन्थ्यो।
अलिक बेला भएको छैन, भदौ लगाएपछि हुन्छ।
धुपी कागती।
ए त्यो इस्कुस राम्रो फल्छ नि होइन?
ल काँक्रा लानुको लागि तयारी पनि भयो। कागती दामी छ ल।
काँक्रो चाहिँ है
एउटै बोटलाई 5000, यही बोट होला 5000को, 5000मा बिक्री भएकोहरू कागतीको।
5।
यस्तै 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 चाहिँ अब 100वटा बोट भयो भनेदेखि भइहाल्यो त होइन। यो तल देखिएको चाहिँ सुनकोशी नदी हो, नदीमा पुरै बाढी आएछ, धमिलो देखिन्छ है। यो पारिपट्टि रामेछाप जिल्ला, सुनकोशी वारी, यो गोलन्जोर गाउँपालिका सिन्धुली।
यो बाटो जाँदैन अहिले, यो बाटो
एकदमै रमणीय देखिएको छ
निस्किन गएर
गाउँघरको हलो जुवा जाँदै।
कोपा गौथरे गुडको फोटो किन्दा
कस्तो छ हौ सरहरू? ल मकै कस्तो लाग्यो?
लोकल काँक्रो
मकै भनेपछि त होइन।
लोकल काँक्रा कस्तो लाग्यो?
स्पेसल्ली त्यसमा चाहिँ अब नुन खुर्सानी पनि लोकलै हो, नुन मात्रै हो।
नुन खुर्सानी हो, नुन र खुर्सानी
खुर्सानी पनि लोकल।
बयान गरी साध्दै जान्छ मकै र काँक्रोको
चिनीभन्दा गुलियो छ है मकै चाहिँ।
काँक्रो भयो यो चाहिँ।
एकदम
के गरे हौ त्यो
तातो।
बगैँचा है?
सुन्दर शान्त।
ल ल राम इन्टरभ्यू लिन थालेको
खतरा। त्यहाँ गएर कोदो रोपेको फोटो खिच्नु पाए अझै गजब हुन्थ्यो नि।
जानु सर, तपाईँ इन्टरभ्यू लिएर आउनुहोस्। कहाँबाट एउटा मान्छे गर्न आउँछ भन्ने होला।
अब यतापट्टि नि यो जुनार बढ्ने होला नि, यतापट्टि बिस्तारै हो होइन?
हो त्यो बिस्तारै बढ्ने
यसपालि रोप्नुहुन्छ अब आउने वर्षमा?
खै रोक्छ होला।
अनि यहाँ चाहिँ त्यो जोत्ने ट्र्याक्टरहरू छैन?
त्यो छ ट्र्याक्टर
अनि यो के यो गोरुले चाहिँ राम्रो हुन्छ?
होइन, खाली ठाउँमा चाहिँ जोत्नु पर्छ।
ए
अब यो जुनारको बिच बिच जोत्नु पऱ्यो भनेदेखि ट्र्याक्टर
जुनारको बिच बिच जोत्नु पऱ्यो भने ट्र्याक्टर।
तपाईँको
हजुर होइन
होइन
हो,
हो?
यो मुनि अनि यता यता छिरेपछि यतातिर छ।
अनि यो खेत जोत्दाखेरि होइन, तपाईँ ट्र्याक्टर पनि
हजुर
तपाईँले ट्र्याक्टर पनि जोत्नुहुन्छ कि जोत्नुहुन्न? जोत्नु भएको छ कि छैन?
ट्र्याक्टर त जोत्दैन म चाहिँ
हजुर।
होइन। यो उसमा त अब कोदो रोप्ने ठाउँमा त अब
हजुर हो? किन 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 गोरुले जोतेको राम्रो?
हजुर
गहिरियाएर जोत्छ होला नि त हलोले होइन?
हलले त गइरहन्छ
ट्र्याक्टरले यति गहिरो जोत्दैन?
ट्र्याक्टर।
त्यो गहिरो गाड्यो भने त जोत्छ होला नि, नै?
नै
जोत्दैन।
हजुर।
रोपेको त सबै ढल्दा रहेछ।
जोस्
मकै त कामै छैन सर, त्यो मकै ठाउँ झन् पुरा 50 लाख त 5 लाख पुग्यो।
यस्तो रमाइलो गरेर रोपेको बहुत आनन्द आउँछ कि। तपाईँको पनि खतरा हेरेर मलाई पनि पठाइदिनु होला है।
हजुर यहाँ आउनुभएको पहिला ताली हो होइन? हजुर पहिला ताली आउनुभयो,
ल।
हजुर।
पहिला ताली आउनुभयो हजुर।
हामी चाहिँ पहिला ताली हो, म चाहिँ पहिला ताली हो, म चाहिँ पहिला ताली हो, फेरि कृषिकै मान्छे हो, म चाहिँ कृषिकै मान्छे हो होइन।
हजुर हजुर हजुर
गाउँपालिकामा नयाँ मान्छे, कर्मचारी होइन।
हजुर।
अनि यसो खेतीपाती हेऱ्यो भने चाहिँ मजा आइहाल्छ।
अब जीवन बस्ने कि खेतीपातीले हजुर।
यही खेतीपातीदेखि जीवन बच्ने भनेको होइन।
हजुर
यो भएन भने त नयाँ मान्छे देखेर डरायो क्या।
हजुर सबै गर्ने जोत्नु सर हामी धेरै जसो त्यही थोरै ट्र्याक्टर छ।
नत्र प्रायः गरेर त अहिले अरू अरू ठाउँमा त गोरु खातिर हुन थाल्यो।
हाम्रो यहाँ त यही नै गोरु
तपाईँहरू बेच्ने उस्ता चाहिँ हुनुहुन्न?
गोरु बेच्नु त बेच्ने किन्ने, अब अलि काम गर्नु नसक्ने भने कि
एक हल गोरुलाई कति पर्छ पैसा किन्नु पर्दाखेरि?
अहिले त पर्छ हजुर 70।
लाखै पर्छ?
हजुर हजुर लाखै भन्नु थाल्छ।
पर्छ।
हजुर हजुर हजुर।
अनि यो दिनभरि जोत्यो कति लिनुहुन्छ पैसा?
पैसा त हाम्रो त यताउता यताउता।
पैसा त अब हजुरको
त्यो मेलापात हो यो चाहिँ सहयोग।
हजुर हजुर
पर्व
यो बारीहरूमा फेरि के रोप्नुहुन्छ अब?
हाम्रो त्यो जस्तै फेतला पात भन्नु पर्दैन, फल्ना भोलि फल्ना भन्छ, पालो गरेर रोप्छ।
यो त खै अब कोही कोही ठाउँ पुरै छ सर हजुर, यही मात्रै। अनि यो अलि पातलो छ भने यस्तो भटमासहरू लगाउँछ, त्यति नै हो।
अनि त्यो बारीबाटै त्यो व्यापारीहरू बारीबाटै किन्छन्
हजुर
बारीमा
कि ठेक्का लिन्छन्?
होइन यहाँ बगैँचा।
बगैँचैबाट
बगैँचा ठेक्का लिन्छ?
हजुर हजुर।
कसै ठेका बगैँचा लिन्छ, कसै अब गोटा गन्तीले दिन्छ, कसैले किलोले दिन्छ, त्यस्तै छ।
कसैले दाना गनेर पनि लान्छ किलोको हिसाबले नि।
यहाँ त थोरै हेर्नु दुई चारवटा यो कार्यालय वडा कार्यालयदेखि यतापट्टि हेर्नु तमाम यही मात्रै
ए ल ल ठिक, ल ठिक छ, हामी लाग्छौँ है त।
जङ्गलै छ यो तल्लोको पनि।
हस्।
कोदो रोप्ने मौसम एकदम ठिक छ क्या सर होइन?
पानी सबैहरू
खास छ नि त त्यो कोदो पनि
म पनि काम गर्नुपर्ने छ, थोरै, धेरै त होइन, थोरै कोदोमा चाहिँ काम गर्नु पर्ला।
हो। पहिला पहिला पहिला
थोरै थोरै कोदो त थोरै थोरै रोप्छ।
कोदोको रक्सी बनाउने फ्याक्ट्री चाहिँ खोल्नु पर्ला।
त्यहाँबाट पछि त अब तपाईँले त
हुने हो नि त
कन्या यो माछको उन्ने भन्दा माथि यसलाई के भन्छ सर ठ्याक्कै यो ठाउँको नाम? अन्त बाहेक ठाउँको नाम ठ्याक्कै ठ्याक्कै कुमिने होइन यो?
कुपिने हजुर, यो डाँडा टोल।
कुभिन्डे।
हजुर, झाडापानी डाँडा टोल भन्छ।
हजुर। धारापानी डाँडा भन्छ यसलाई। जो कुबिन्ने माझ कुबिन्ने भन्छ वडा कार्यालयदेखि यतापट्टि एकदम सम्म हो कि गाँठी जुनारे जुनार।
माझ कुपिने भने चाहिँ यो तल वडा कार्यालयबाट अलिक परतिरपट्टि पर्छ जङ्गल।
अनि यो डाँडामा चाहिँ जुनार चाहिँ नहुने रहेछ क्या यो डाँडामा है?
माथि
माथि त हुँदैन।
अलिक कमी हुने सर।
पुरै खाली छ त यो डाँडा चाहिँ।
हजुर, कमी अलिक कमी हुन्छ।
हुँदैन उता लेखमा अलिक कम हुन्छ, तल बेसीमा मात्रै अलिक हुन्छ।
अब यतासम्म चाहिँ लगभग लगभग हुन्छ, माथितिर चाहिँ अलिक माथि माथि
अनि त्यो के सूर्य पुतली भनेर भन्छ नि त्यो बेला
अब भएन,
अलिक बेला भएको छैन हजुर।
भएन,
अलि भएको छैन, आउँछ नि।
अब आउनु चाहिँ आउँछ हजुर, बेला चाहिँ भएको छैन।
तर भइसक्यो।
अब बेला भइसक्यो
बेला चाहिँ हुन लाग्यो होइन त?
पुतली चाहिँ उत्पत्ति भइसक्यो होइन, तर ऊ आइसकेको छैन।
त्यो त धेरै कहाँ भएको छ र, अहिले 2 वर्ष करिब 2 वर्ष भयो त्यो आउनु थाल्यो।
त्यो पुतली यतातिर आउनु थाल्यो बा दाजु?
अब अहिले त यतातिर त हाम्रोतिर त अब बत्ती सत्ती बालेपछि राति होइन, बत्तीमा आइहाल्छ।
आउँछ
बत्ती के बगैँचामा बत्ती बाल्ने?
बत्ती बाल्ने
घरमा बाल्दा।
घरकै बत्तीमा नि आउँछ हजुर।
घरमा आउँछ क्या।
घरमा चाहिँ बत्ती बाल्दाखेरि, घरमा बेलुका बेलुका बत्ती बाल्दाखेरि एउटा दुइटा एउटा दुइटा आउनु थालिसक्यो।
ए
पोहोरको भन्दा अहिलेको डबल हुन्छ अरे भन्ने आकलन गरेको कि पोहोर भन्दा।
होइन, हुन्छ त्यो,
त्यसो गर्ने बगैँचामा बत्ती बालिदिने अनि तल चाहिँ बाटो राखिदिने, पानी राखिदिने, त्यहाँ आउँछ होला नि, खस्छ होला नि त्यहाँ पनि।
खस्दैन नि।
खस्दैन
माथि त्यो दानाको खान थालेपछि
यस्तो चलाक हुन्छ कि
हो?
त्यही दाना नै भुलिदिने।
मान्छेले टर्च यस्तो हल्लाउने बित्तिकै नि, त्यो टर्च यस्तो यस्तो हल्लाउने बित्तिकै ऊ कहाँ पुगिसक्छ।
अँ ए खतरा रहेछ
धेरै धेरै टाढो उडेर जाने त्यो।
तर आगोको धुवाले चाहिँ धेरै भाग्दो रहेछ।
दिउँसो तर दिउँसो एउटा नै भेट्दैन है, दिउँसो भेट्दैन।
आगोको धुवाले।
दिउँसो त एउटा पनि राति लगभग लगभग 9 बजीतिरदेखि होइन 11 बजीसम्म दुईवटा
दिउँसो हुँदैन हजुर, त्यो राति बस्ने हो।
जस धुवाले चाहिँ तपाईँहरूको यहाँ के छ समूह सहकारी के छ यहाँ?
पनि
हाम्रो यहाँ सहकारी छ,
सहकारी थियो।
पुगिहाल्छ नि, खानु न।
सहकारीहरू चल्छ सर।
ए।